Good morning everyone, सेवा नमस्कार, welcome welcome back to my channel again. म चाहिँ विनिता राई, मेरो घर चाहिँ भोजपुर। आशा छ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा मैले चाहिँ आज यहाँबाट भ्लग स्टार्ट गरेको छु। मेरो हिरोहरू, के छ खबर? ढोड खाएर हेर्नु न, यसको कलरै रातो रातो हुँदैछ, कालो थियो यो, त्यसको जुडोतिर कालो कालो हुँदैछ। यसको यिनीहरूको चाहिँ मम्मीहरूले भन्नुहुन्थ्यो क्या, गोरुहरूको चाहिँ के अरे घाँस अनुसार कलर फेरिन्छ भन्नुहुन्थ्यो क्या। अनि अहिले चाहिँ यस्तो सुकौरोहरू, यस्तो ढोडहरू, घाँसहरू, खोसेलाहरू खान्छ नि त। अस्तिबाट मैले याद गरिरहेको छु। अनि आज चाहिँ तपाईँहरूलाई थाहा भइहाल्यो, हिजो मैले घर टालटुल पारेको छु। अनि आज चाहिँ म घर लिप्छु। यो चाहिँ भर्खरै किला सार्नु भएको ठाउँ हो, यो चाहिँ बेलुका बसेको ठाउँ हो। त्यही भएर हेर्नु न, गोबर त आज त खतरा रहेछ, लिपौँ लिपौँ लाग्ने। अनि म चाहिँ आज घर लिप्न लागेको छु साथीहरू। मेरो चुल्हाहरू पनि टालटुल टालटुल पारेको छु। कति धेरै भत्किएको थियो क्या साथीहरू। अब 24 घन्टा अब गाउँघरमा त अब 24 घन्टा नै क्या, अब खाजा भनौँ, भात भनौँ, अनि चिया भनौँ, अनि के भनौँ के भनौँ, अनि त्यत्तिकै साथीहरू। अनि त्यही भएर हिजो बेलुका चुल्हामा, त्यो चुल्हामा आगो पनि फुकेन। सानो चुल्हा मम्मीले तल्लोपट्टि बनाउनु भएको थियो, आगोले धेरै पोल्यो त्यो चुल्हामा भनेर अस्ति नै त्यो चुल्हामा दुःख सुख गरेर खानाहरू बनायो। खाना होइन, सब्जी चाहिँ तताएको। हामी बाउछोरीले खाना बेलुका नबनाएको सायद 3-4 दिन भइसकिसक्यो होला। हामीले बिहान पकायो एकैचोटि, अब भ्याइँदैन, के गर्नु, एकदम बिजोग भइरहेछ हाम्रो। मम्मी आज आइतबार आज आउनुहुन्छ होला भनेर सोचेको, मम्मीको नि आज आइ भएन, म किन मम्मीको कामै मिलेन। अनि मम्मी कहिले अब भोलि पनि 9 दिन हुन्छ मम्मी जानुभएको। अनि पर्सि मङ्गलबार, हामी चाहिँ यस्तो यस्तो कुराहरूमा धेरै बार्छौँ नि त। पर्सि मङ्गलबार अनि अब निकोसी बुधबारतिर मात्रै आउनुहुन्छ होला। अब यदि आइहाल्नु भयो भने पनि हामीलाई चाहिँ पिर आउँछ क्या। अनि त्यही भएर ल साथीहरू, हेर्दै गर्नुहोला है त। सो साथीहरू, अहिले चाहिँ मैले घरहरू टक्क सबै लिपिसकेको छु। चाहिँ हाम्रो मकै, अनि यहाँ चाहिँ हाम्रो बाहिरतिर सबै लिपिसकेर चिरी च्याट्टै बनाइसकेको। अब त्यही हो आजको भिडियो चाहिँ। नर्मली अब मैले अस्ति 1-2 दिन ग्याप राखेँ, अलिकति नराम्रो लागिरहेको छ, किनकि अब मैले डेली भ्लग भनिसकेपछि त मैले जे हो त्यही हाल्नुपर्ने हुन्छ। अहिले चाहिँ ए मकै माथि सुत्दैछ यो, होइन? कति साह्रो हेर्नु न, हाम्रो यहाँ बिस्कुन सुकाएको यो बिरालोलाई। जा, जाऊ जा, त्यही जा, उसको सुत्ने ठाउँ त्यहीँ हो बरु, यसको काम छैन। घाम लागेर उस्तै भइरहेछ टलटलापुर। कति साह्रो घाम लागेको। म त हेर्नु टाढभरि पनि थुपारिरहेको छु मकै। मैले चाहिँ पिरा बुन्न थालेको 3 दिन, 4 दिन, 4 दिन, 5-6 दिन नै भइसकिसक्यो सुरु गरेको चाहिँ। अनि 3 दिन चाहिँ मैले एकछिन एकछिन खाना पकाउँदाखेरि एकछिन त्यो बेलुका सुत्ने बेलामा 3 दिन चाहिँ मैले सरासरी बुनेर यतिको बनाएको छु। अनि त्यसपछि चाहिँ मैले भ्याइनँ। अनि आज चाहिँ घर सर लिपलाप गरेर अनि घाम लागिरहेछ, बारीमा काम गर्न पनि सकिँदैन होला भनेर अनि त्यसपछि आज यो बुन्नु पऱ्यो। अनि के यति छ खोसेला कति हुन्छ यसको, अनि यतिकै बिट मारिदिउँ भन्दैछु साथी, अब भ्याइँदैन, त्यही हो। ल साथीहरू, अब हेर्दै गर्नु होला है त। पानी पऱ्यो, पानी पऱ्यो साथीहरू, हेर्नु न मेरो बाख्राहरू खोलेर कुदाएको, पानी पऱ्यो, पानी पर्नु नै आँटिसक्यो। हेर्नु न यस्तो छ दिन झरी नै आँटिसक्यो, पानी हावा चल्दैछ। सो मेरो बिहानको काम चाहिँ त्यस्तै यस्तै भयो साथीहरू। अहिले चाहिँ गोठाला लागेको। मेरो डेली चाहिँ अब डेली नै रुटिन यही छ। तपाईँहरूलाई पनि हेर्दा हेर्दै वाक्कै लागेको होला, वाक्कै लागेको होला।
तर हुला हुला माकुरीलाई तपाईँहरूलाई म एकदमै एउटा इन्ट्रेस्टिङवाला भिडियो लिएर आउनेछु। भिडियो ल्याउनु कि नल्याउनु? एकदम बब्बालवाला भिडियो ल्याउनु कि नल्याउनु? भन्दा भन्दै भन्दा भन्दै साथीहरू, यति माइजूको बिजोग, यति पानी पर्यो कि आज भनेर म फेरि थोत्रे भए पनि छाता बोकेर आउँथेँ, आज फेरि छातै नबोकिकन आएको। यो टोपीले त अनुहार त जोगाइदियो, तर फोन जोगाइदिने ठाउँ भएन। ए, माइजूले पात काटिदिनु भएको छ। यति धेरै बिजोग भयो कि सबै भिजेर यहीँ लुत्रुक्कै भएको छ। आज पनि यो छिन्नु आँटेको चप्पल लाएर आएछु बिर्सेर, यो चुट्टिन आँटेको छ। अब हेर्नु न, यस्तो बिजोग भयो, सबै भिजेको छु म झन्। ए, अहिलेको अहिले दिउँसो त किन पानी पर्छ हौ भगवान्, के गर्नु र। सबै गाई बाख्रा गोठाला यता बिजोग भइयो, बिजोग बिजोग भयो। कति गाह्रो हो गोठाला गर्नलाई, कति गाह्रो नि। भिज्न आइपुगेको फेरि। हेर्नु न साथीहरू, कति बिजोग छ, कति बिजोग छ। मेरो फोन फेरि वाटर प्रुफ होइन है। अनि बिजोग छ, गोठाला गर्दैछ। मेरो बाख्रा गयो, कान्छा झर झर, के त हो त? पानी रह्यो। मेरो बिजोग पानी रह्यो साथीहरू, यस्तो बिजोग भएर उलु, यस्तो बिजोग भएर गोठाला गरी हिँड्दै थियौँ। बाख्रालाई पनि बल्ल तल्ल अड्याएर। यस्तो वेदर हेर्नु न, वेदर अहिले एकछिनमा चेन्ज भएको छ। लेकतिरको जस्तै वेदर चेन्ज भइरहेछ। यहाँ गाई बस्तुहरू। के भन्नुभएको भाउजू? फेरि भन्नु त, के भन्नुभएको? अनि हाम्रो भाउजू दिनभरि भिज्नुभयो, आज तपाईँ ढाडिनुहुन्छ त। अब कति पेट ढाडिने हो हाम्रो भाउजूको दिनभरि भिजेर। साथीहरू, यस्तो गाह्रो छ है गोठाला गर्नु भन्ने, यस्तो सजिलो कहाँ छ, हुँदैन नि। आफू त आज नि छिनिनु आँटेको चप्पल लाएर आएछु। यो कहाँ गएर चुट्टिने हो, खाली खुट्टा हिँड्नुपर्ने, त्यो मलाई थाहा छैन। बिर्सेर यही लाएर हिँडिहाल्दो रहेछु। अर्को बुबाको लगाएको यत्रो किस्ती जत्रै छ, अब के गर्नु, न यता दोकान र नजिकमा किन्नु। आयो, ओ गइगयो त्यो मेरो बोका त, तपाईँको बाख्रा होला पर। फेरि पर पानी कति परेको हौ, छ्या। फोन सबै भिजिसक्यो, आज छाता पनि नलिएको बिजोग भयो है। दाल भात गरम गरम, हरियो काँक्रा कराम कराम। नाङ्लो मात्रै खाए त हो नि, होइन? ल, दाल बसाउनु पर्यो भनेर क्या साथीहरू, अब बेलुका भयो, एकदमै धेरै जाडो हुन्छ, बाउ छोरी मात्रै। अलिकति अलिकति नजर तिम्रो झुकाएर आऊ आऊ, बादल जस्तो कालो केश फुकाएर आऊ। मेरो स्ट्यान्ड माथि भएको कारणले मैले यसरी भिडियो बनाएको। हाम्रोमा चाहिँ यस्तो दाल पर्छ है। हेलो साथीहरू, के गर्दै हुनुहुन्छ? के छ खबर? हेर्नु न, म त दिनभरि आज यति धेरै बाख्राले दुःखहरू दियो, यति धेरै पानीमा भिजेँ। फेरि अरू बेला भनेको चाहिँ मैले छाता पनि त झोलामा लैजान्थेँ। अस्ति चाहिँ मेरो गोठाला आमा बोक्ने छाता चाहिँ तल बाङ्गाले लानुभएको थियो क्या, अनि ल्याइदिनु चाहिँ भएको थियो त्यसको भोलिपल्ट। तर मैले अहिले अब पानी नपरेको धेरै भएको थियो, पर्दैन होला, पर्दैन होला भनेर त्यत्तिकै नलगिकन गएको। धन्न एउटा प्लास्टिक चाहिँ अब फोन बोक्ने सधैँ सधैँ मेरो झोलामा भइरहेको हुन्छ। आज चाहिँ प्लास्टिक, फोन, पावर ब्याङ्कहरू धन्न त्यो प्लास्टिकले गर्दाखेरि जोग्यो। आफू चाहिँ लुत्रुक्कै भिजेर नै आइपुगेँ। अनि घरमा आएर आज चाहिँ खानासाना बनाएँ, दालसाल पकाएँ। सब्जी चाहिँ नबनाएको, अब अल्छी लाग्यो, पुरा थाकेको जस्तो महसुस भइरहेछ। अचार सचार बनाएँ धनियाँ सनियाँको। त्यही भएर अहिले चाहिँ म मेरो पावर ब्याङ्क लिन जाँदैछु। अनि हेर्नु न, यस्तो बबाल। मलाई यस्तो हुस्सुहरू बस्यो भने चाहिँ कहाँ लेकमा गए जस्तो महसुस हुन्छ साथीहरू, होइन? सो त्यही हो, मेरो भ्लगहरू हेरेर एकदमै धेरै इन्जोय गर्नुहोला, रमाइलो गर्नुहोला। अनि म बिर्सेर, यो चप्पल मेरो हो, जहिले छिनिनु आँटेको चप्पल लगाएर हिँड्छु, बिर्सेर आज गोठाला पनि गएछु। अब चुटेन भने ठिकै छ, अनि यतिको बाटोमा हिँड्दा त ठिकै छ नि त। तर अब टाढो टाढो गोठालातिर गएको बेलामा त बाख्राले कहाँ कहाँ कुदाउँछ, खाली खुट्टा कुद्नु पऱ्यो भने गाह्रो हुन्छ भनेर अर्को स्यान्डल लगाउनु बिर्सिहाल्छु क्या फेरि म। यो लगाउने बानी भएपछि सुरुमा चाहिँ स्यान्डल नै लाउँथेँ, फेरि स्यान्डल लगाएपछि यो लगाउनु अप्ठ्यारो भयो, फेरि यो लगाएपछि स्यान्डल लगाउनु अप्ठ्यारो भइरहेछ। तर सेफ चाहिँ खुट्टामा भनेको चाहिँ स्यान्डल नै ठिक हुन्छ। र अब चाहिँ म यत्तिकै मेरो भ्लगलाई इन्ड गर्दै हजुरहरूबाट छुट्टिन चाहन्छु। Bye bye family, lots of Maya.